The book of John 12, यूहन्ना 12, यूहन्ना 12, 1 देखि 8 सम्म पढ्नेछौँ। The book of John chapter 12, हामी 1 देखि 8 सम्म पढ्नेछौँ। Emmanuel Church.
Emmanuel.
तपाईँले आफै आफूलाई भन्नुहोस्, म विश्राम दिनको वचन सुन्न होइन,
म विश्राम दिनको वचन सुन्न होइन,
तर परमेश्वरको बोलीलाई सुन्न आएको।
तर परमेश्वरको बोलीलाई सुन्न आएको हो।
हालेलुया।
आमेन।
किन भन्दाखेरि चाहिँ यदि मैले विश्राम दिनको वचन भन्यो भने के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा प्रथा जस्तै हुन्छ कि म यहाँ उठेर वचन बोल्दछु, एनीवान can speak, त्यो जसले पनि सक्छ। तर म के बोल्दैछु भन्दाखेरि चाहिँ उहाँको शब्द जो उहाँले वर्ष वर्ष अघि हामीले हाम्रो बिचमा उहाँले आफ्नो मुखबाट बोलेका कुरालाई छोड्न भएको छ। यो वचन चाहिँ परमेश्वरको आत्मा हो। अनि लास्ट थर्सडे हामीले जब अनलाइन सर्भिस गरिरहेको थियौँ, तपाईँहरूले जसले हेर्नुभयो कि हामीलाई त्यहाँ परमेश्वरले त्यो कुरा सिकाउँदै थियो कि परमेश्वरको वचन चाहिँ के हो भन्ने कुरा, अनि परमेश्वरको वर्ड चाहिँ के हो भन्ने कुरा, अनि त्यो वचन आधारित हामीले यो बुझौँ कि उहाँको यो वचन चाहिँ जस्ट सर्मन कपी पेस्ट गर्नको लागि मात्र होइन, तर उहाँको वचन चाहिँ हाम्रो लागि हितोपदेश 4 अनुसार हाम्रो शरीरको लागि स्वास्थ्य, हाम्रो प्रत्येक दिनको लागि जीवन, अनि हिब्रूको वचन आधारित हाम्रो लागि वेपन, हतियार। आमेन।
आमेन।
The John 12, हामी 1 देखि 8 सम्म पढ्नेछौँ। Somebody please read नेपालीबाट।
निस्तार चाडका 6 दिन अघि येशू बेथानीमा आउनुभयो। त्यहाँ लाजरस थिए, जसलाई येशूले मरेकोबाट बिउँताउनु भएको थियो। तिनीहरूले उहाँका निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे र मार्था सेवा टहल गर्थिन्, तर लाजरस चाहिँ उहाँसँगै भोजमा बस्नेहरूमध्ये एक थिए। तब मरियमले एक मानु सही किम्मती जटामसीको सुगन्धित महलम लिएर यीशुको पाउमा मालिन् र उहाँका पाउ आफ्ना कपाल पुसिन्। औ मलमलको बासनाले घर भरियो। तर उहाँका चेलाहरूमध्ये एकजना, अर्थात् उहाँलाई पक्राउ खोज्ने यहूदा इस्करियोतीले भन्यो, "यो मलमल 300 दिनारमा बेचिएका किन गरिबहरूलाई दिएन?" तर त्यो त्यसले गरिबहरूको ख्याल राखेर भनेको होइन, किनकि त्यो चोर थियो र पैसाको थैली बोक्ने भएर त्यसमा राखिएको चिज निकालेर लैजान्थ्यो। यसकारण येशूले भन्नुभयो, "मलाई गाड्ने दिनको लागि तिनलाई त्यो राखी छोड्न देऊ, किनभने गरिबहरू त सधैँ तिमीहरूसँग हुन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न।" आमेन।
आमेन। अनि यो सबतको दिन, people of God, परमेश्वरको आत्माले आजको बिहान हामीलाई एउटा आवाजलाई सिकाउन चाहन्छ। हाम्रो लाइफस्टाइलहरू हामीलाई परमेश्वरको आत्माले यो कुरा भन्न चाहन्छ कि हामी परमेश्वरमा टक्राएको कुरोहरू, परमेश्वरलाई गिभिङ गरेका कुराहरू। Giving doesn't mean that money, पैसा मात्र होइन। गिभिङ, दिनु भनेको अर्थ तपाईँको जीवन, तपाईँको समय, तपाईँको अफरिङ, टाइथ, सबै कुरा म इन्क्लुड गरिरहेको छु। म सबै कुरालाई एकसाथ भनिरहेको छु।
किन भन्दाखेरि चाहिँ I don't want to preach about money. किन भन्दाखेरि चाहिँ म पैसाको विषयमा म कहिले पनि चर्चमा वचन बोल्दिनँ। किन भन्दा जब विश्वासी परमेश्वरमा गहिरोसँग जिउँछ भने हामी विश्वासीलाई थाहा हुन्छ कि परमेश्वरको अफरिङ चाहिँ परमेश्वरको भाग हो, हाम्रो होइन। त्यस कारण म चर्चमा कहिले पनि बाँड्दिनँ। यो चाहिँ परमेश्वरको आफ्नो परमेश्वरको कुरा हो। हालेलुया।
Amen.
Today if you see, तपाईँले चर्च मण्डलीहरूमा, सेवकहरूमा पैसाले गर्दा लडाइँ झगडा डिस्टर्बेन्स भइरहेको छ। त्यस कारण गर्दा म होली स्पिरिट चर्चको अपोस्टल भएर म अहिलेसम्म पैसाको कुरा पनि बोल्दिनँ। तर म यहाँ इन्क्लुड गरिरहेको छु सबै कुरालाई, पिपल अफ गड। तपाईँको जिन्दगी, तपाईँको टाइथ, तपाईँको अफरिङ, तपाईँको जीवन, यदि परमेश्वरले तपाईँको समय अनि सबै कुरालाई एक्सेप्ट गर्नु हो भने what is the process? Hallelujah.
Amen.
अनि हामी यो जान्न चाहन्छौँ आजको बिहानी परमेश्वरको आत्माले प्रेरित गर्न चाहन्छ कि हामीले दिएको कुरोहरू परमेश्वरलाई हाम्रो जीवन, हाम्रो समय, हाम्रो जे पनि कुरा, अफरिङ, टाइथ, भेटी, जे पनि जीवनको भेटी, आफ्नो पर्सनल जिन्दगी, हृदय, जे पनि कुरो यदि परमेश्वरले हाम्रो जीवनलाई एक्सेप्ट चाहिँ कसरी गर्न हो पिपल अफ गड? हामीले यूहन्ना 12लाई राम्ररी पढ्नुहोस्। अनि जोन 12मा यहाँ के रहेछ भन्दाखेरि जब येशूलाई डिनरको लागि बोलाएको थियो, त्यो घरमा जहाँ चाहिँ लाजरसलाई परमेश्वरले बिउताएको थियो फ्रम कब्रस्तानबाट, त्यो जग्गाबाट, टुमबाट। अनि जब परमेश्वरलाई डिनरको लागि इन्भाइट गरेको छ, यहाँ सबभन्दा प्राथमिकता कुरा के गरेछ मरियमले, जो चाहिँ लाजरसको सिस्टर थियो, यहाँ यसरी भनेको छ, इयर्स भनेको छ, YEAR भनेको छ नि इङ्ग्लिसमा। इयर्स भनेको चाहिँ वर्ष, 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 वर्ष हुनुपर्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, तर यहाँ एस लगाएको छ। अनि यहाँ के भनेछ भन्दाखेरि चाहिँ जुन चाहिँ पर्फ्युम, जुन चाहिँ सुगन्धित सेन्ट या पर्फ्युम भनौँ, मरियमले येशूको खुट्टामा येशूलाई लगाइकन आदर अनि त्यो दिएको छ। अनि यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यहूदा इस्करियोतले कि यो वर्ष वर्षको यो कमाइ चाहिँ किन तिमीले, हेर्नुहोस् है, यो इयर्स भनेको त एक वर्षको कमाइ होइन, यो चाहिँ भनेपछि एकदमै एक्सपेन्सिभ, महँगो दामको थियो त्यो पर्फ्युम। अनि यहूदा इस्करियोतले त्यो पर्फ्युमको भ्याल्युलाई बुझेर के भनेको छ भन्दाखेरि चाहिँ यत्रो वर्षको सुगन्धित जो चाहिँ हामी पैसामा कन्भर्ट गऱ्यो भने कति गरिबहरूलाई खिलाउनु हुन्थ्यो, तर तिमीले किन चाहिँ यो चाहिँ यसरी दिइरहेको छ भन्दाखेरि येशूले के भन्यो भन्दाखेरि चाहिँ गरिबीहरू जहिले पनि तिमीहरूको साथ छ, तर म चाहिँ तिमीहरूको साथमा केही समयको लागि मात्र हुनेछु। हालेलुया।
Amen.
अनि येशूले, हामीले बाइबलमा पढ्छौँ भने मरियमको गिभिङलाई, दियाइलाई येशूले एक्सेप्ट गरेको छ। उसलाई छोडिदेऊ, उसलाई गर्न देऊ भनेको छ। अनि आजको बिहान हामी यो कुरा जान्न आँटिरहेको, people of God, how do we know that परमेश्वरले हाम्रो जीवनको सबै कुरालाई, अफरिङ भयो, टाइट्स भयो, इभन हाम्रो जीवन पनि परमेश्वरले ग्रहण गरिरहेको छ? हामी कसरी बुझ्न सक्छौँ, पिपल अफ गड? हालेलुया।
Amen.
अनि आजको बिहानीको परमेश्वरको आत्माले के भन्छ भने, इफ परमेश्वरले हाम्रो जीवनलाई दिएको, अफर गरेको कुरालाई, हाम्रो टाइट्सहरूलाई, हाम्रो अफरिङहरूलाई, इभन हाम्रो जिन्दगीहरूलाई यदि परमेश्वरमा दिएको कुरोहरू यदि हाम्रो परमेश्वरले हाम्रो जीवनलाई स्वीकार्न हो भने हामीले के जान्न पर्छ भन्दाखेरि चाहिँ हामीले जे पनि दिइरहेछौँ परमेश्वरलाई, हामीले कसरी दिइरहेछौँ? Hallelujah. Are you getting me, people of God?
Yes, amen.
हामी कसरी चाहिँ हाम्रो जीवनहरूलाई दिइरहेको छौँ, हामी कसरी चाहिँ हाम्रो टाइट्सहरूलाई दिइरहेछौँ, हामी कसरी चाहिँ हाम्रो मनिजहरूलाई पनि दिइरहेछौँ, हामी कसरी हाम्रो व्यक्तिगत जीवन यीशुलाई दिइरहेछौँ, यसले निर्भर गर्दछ हाम्रो परमेश्वरले हामीहरू दिएको कुराहरूलाई परमेश्वरले ग्रहण गर्नुहुने कुराहरूलाई। हालेलुया।
Amen.
Simply because एउटा विश्वासीले दिने बित्तिकै आफ्नो जीवन, प्रभु यो जीवन म तपाईँलाई दिन्छु भन्ने बित्तिकै, अथवा यो भेटी अथवा यो दशांश तपाईँलाई भन्ने बित्तिकै, पिपल अफ गड, परमेश्वरबाट ग्रहण हुन चाहिँ जरुरी छ, इम्पोर्टेन्ट छ। किन हामीले बाइबलमा पढ्छौँ भने त्यो विधवा स्त्री अनि ज्युजहरूले जब भेटी लगाइरहेको थियो, परमेश्वरले विधवा स्त्रीको भेटीलाई ग्रहण गरेको छ। हालेलुया।
Amen.
हामीले यो बुझ्न जरुरी छ, पिपल अफ गड, कि हामीले दिएका कुरोहरू होइन, तर हामीले कसरी दिएका कुरोहरूलाई हामीले थाहा गर्न जरुरी छ। जुन चाहिँ कुरा चाहिँ परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ, लिनुहुन्छ, people of God. Hallelujah, hallelujah.
Amen.
जब काइन अनि हाबेलले पनि दिएको छ परमेश्वरलाई, हामीले पढ्छ, नदिएर परमेश्वरले ग्रहण नगरेको होइन, बोथ दुईजना व्यक्तिले दिएको छ। तर परमेश्वरले बाइबलमा हेर्छौँ भने एउटा व्यक्तिको कुरालाई ग्रहण गरेको छ अनि अर्को कुरालाई ग्रहण गरेको छैन। भनेपछि यो वचनले हामी के बुझ्दो रहेछ भन्दाखेरि हामीले दिएका कुरोहरू परमेश्वरले पनि ग्रहण गर्न चाहिँ पर्ने रहेछ। हामीले दिएर मात्र होइन, तर हामीले दिएका कुरोहरू परमेश्वरले ग्रहण गरेको होइन, यो पनि जान्नुपर्ने रहेछ, people of God. अनि यहाँ के लेखेछ भन्दाखेरि चाहिँ जब काइनले पनि दियो अनि हाबेलले पनि दियो, परमेश्वरले हाबेलको अनि काइनको दुई व्यक्तिको एउटा व्यक्तिको अफरिङलाई ग्रहण गरेको छ, तर एउटा व्यक्तिको कुरोलाई ग्रहण गरेको छैन यहाँ। तर दिएको चाहिँ दुईटै व्यक्तिले थियो, पिपल अफ गड। तर यहाँ किन यो दुईटै व्यक्तिको कुरामा एउटा व्यक्तिको अफरिङ चाहिँ एक्सेप्ट किन गरेको छ भन्दाखेरि चाहिँ त्यो दिने व्यक्तिले हाबेलले यो कुरा जानेको छ, मैले परमेश्वरलाई कसरी दिनुपर्छ। हालेलुया। हामीले परमेश्वरलाई आजको दिनसम्म इभन हाम्रो जीवनहरूलाई कसरी दिइरहेको छौँ, यो इम्पोर्टेन्ट पर्दछ, पिपल अफ गड। मेरो जीवनमा यो इम्पोर्टेन्ट पर्दछ कि मैले दिएका कुराहरूलाई परमेश्वरले ग्रहण गरेको छ कि छैन। हालेलुया। मैले दिएको आराधनाहरू मैले दिए तापनि तर हामी कसरी जान्न सक्छौँ परमेश्वरले मेरो दिए आराधनाको दिएहरूलाई ग्रहण गरिरहेको छ? मैले आफ्नो जीवनलाई परमेश्वरमा उद्धारको प्रार्थना गरेर दिए तापनि हाम्रो आराधना, हाम्रो सेवकाई, पिपल अफ गड, परमेश्वरले ग्रहण गरेको कुराहरूलाई यदि हामीले कसरी जान्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कसरी दिएका छौँ परमेश्वरले, यो चाहिँ इम्पोर्टेन्ट छ। कारण काइनले पनि दिएको छ यहाँ अनि हाबेलले पनि दिएको छ, तर एउटा व्यक्तिको दशांश अनि भेटीलाई परमेश्वरले ग्रहण गरेको छ, तर अर्काकोलाई ग्रहण गरेको छैन। कारण किन भन्दाखेरि चाहिँ दिनुभन्दा अगाडि यो बुझ्न जरुरी छ हामीले कसरी दिइरहेको छ। हालेलुया, हालेलुया।
आमेन।
हामीले जान्न के जरुरी छ, पिपल अफ गड, मानिसको आँखामा दिएका सबै सर्भिसहरू, मानिसको आँखामा गरिएका सबै कुराहरू परमेश्वरको नजरमा चाहिँ रिजेक्सन हो, पिपल अफ गड। किन भन्दा चाहिँ यदि म यहाँ उभिएर गीत गाउँदछु परमेश्वरको लागि, तर यदि यो गीतले चाहिँ मानिसको आँखालाई मात्रै प्रसन्नित पर्छ भने परमेश्वरको अघि यो गीत चाहिँ रिजेक्सन। यदि मैले परमेश्वरलाई मैले आफ्नो दशांश अनि जीवन अनि पैसा दिइरहेको छु परमेश्वरलाई, तर यदि यो दियाहरू चाहिँ मान्छेको अघि चाहिँ मान्छेको आँखाको अघि चाहिँ दिएको कुराहरू हो भने चाहिँ परमेश्वरको हृदयबाट चाहिँ यो कुरोहरू चाहिँ अस्वीकारेको कुरोहरू। कारण बाइबलले के भन्छ भने तिम्रो दाहिने हातले जे दिन्छौ तिम्रो देब्रे हातले नचाल्पोस् भन्छ। Hallelujah. How are we giving to God? हामी परमेश्वरलाई कसरी दिइरहेछौँ हाम्रो जीवन पनि, people of God. It is not about money. Five परमेश्वरलाई दिने टाइट्स अनि दशांश मात्र होइन, यो परमेश्वरको भाग हो, यो मैले कुरा गर्न सक्दैन। तर कुरा के छ भने चाहिँ एज एन एपोस्टल्स कि हामीले परमेश्वरलाई आफ्नो जीवन कसरी दिइरहेछ, यो चाहिँ इम्पोर्टेन्ट छ। हालेलुया। मैले मानिसको अघि उभिकन मिठो भाषाको स्विट मेलोडिजको मैले वर्सिप यहाँ उभिएर गरे तापनि, तर इफ मानिसको कान अनि हेराइमा त्यो कुरा दामी लागे तापनि, तर यदि त्यो आराधना चाहिँ परमेश्वरलाई कसरी दिएको छ यो कुरा बुझेन भने परमेश्वरले हाम्रो त्यो चिजलाई एक्सेप्ट गर्न पनि सक्दैन। हालेलुया। आफ्नो तपाईँले मित्रतालाई भन्नुहोस्, तपाईँले आफ्नो जीवन
तपाईँले आफ्नो जीवन परमेश्वरलाई कसरी दिइरहेको छ?
परमेश्वरलाई कसरी दिइरहेछ? तपाईँले आफ्नो जीवन परमेश्वरलाई कसरी दिइरहेछ?
तपाईँले आफ्नो जीवन परमेश्वरलाई कसरी दिइरहेको छ?
हालेलुया।
आमेन।
हाम्रो परमेश्वरले हाम्रो चिजहरूलाई त्यति बेला ग्रहण गर्नुहुन्छ जब हामी यो कुरा आफै आफूलाई जान्दछौँ कि मैले दिएका कुरोहरू कसरी दिएछ परमेश्वरलाई। हालेलुया। मैले जीवन परमेश्वरसँग हिँड्ने बाचा गरेको छु, तर मैले कसरी बाचा गरेको छु यो चाहिँ इम्पोर्टेन्ट। कारण परमेश्वरको नजर चाहिँ हाम्रो जीवनमा जुन दिन अब म परमेश्वर तपाईँलाई सत्यतामा पछ्याउँछु भन्ने बित्तिकै परमेश्वरले हामीलाई त्यो पछ्याइहरूलाई परमेश्वरले ग्रहण गर्नु हुँदैन। तर परमेश्वरले हाम्रो हिँडाइलाई त्यति बेला ग्रहण गर्नुहुन्छ जब हाम्रो हिँडाइ चाहिँ ख्रिस्टमा निरन्तर अनि सदा सर्वदा छ। हालेलुया।
आमेन।
कारण किन भन्दा त्यो विश्वास एब्राहामलाई परमेश्वरले पिता भनेको थियो, तर अब्राहामको विश्वासलाई पनि परमेश्वरले ट्रायलमा जाँच गरेको छ इजाक मारिकन। हालेलुया।
आमेन, आमेन।
अनि हाम्रो जीवनहरू दिएको परमेश्वरलाई कसरी दिएका छौँ त्यति बेला थाहा पाउँछौँ जब परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ अनि हाम्रो त्यो जाँचमा हामी पास या फेल हुन्छ। हालेलुया।
आमेन।
सो it is important हामी परमेश्वरलाई कसरी चाहिँ दिइरहेछौँ। यदि तपाईँले भन्नुहुन्छ मेरो आराधना ओके, तर कसरी दिइरहेछ? तपाईँले भन्नुहुन्छ मेरो जीवन ओके, तर तपाईँको जीवन कसरी दिइरहेछ? मेरो भेटी ओके, कसरी दिइरहेछ? मेरो दशांश ओके, तर कसरी दिइरहेछ? यो चाहिँ इम्पोर्टेन्ट पर्छ परमेश्वरलाई। हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
कुनै पनि सर्भिस यदि त्यो सर्भिस चाहिँ मानिसको आँखाको अघि देख्ने हो भने परमेश्वरले हाम्रो दियाइ अनि हाम्रो जीवनलाई ग्रहण कहिले पनि गर्न सक्दैन। हालेलुया। Today we must know, people of God, how we are giving. हाम्रो जीवन हामीले परमेश्वरलाई कसरी दिइरहेको छौँ। हालेलुया।
आमेन, आमेन।
हामीले परमेश्वरलाई आफ्नो जीवन कसरी दिइरहेको छौँ, यो चाहिँ इम्पोर्टेन्ट छ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो। सिङ्गिङ डजन्ट मिन that तपाईँले परमेश्वरलाई जीवन कसरी दिनु, तपाईँले दिनुभएको छ, तर उहाँले सोधिरहेछ उहाँको आत्माले कि यदि परमेश्वरले हाम्रो जम्मै कुरालाई ग्रहण गर्नु हो भने आराधना लगायत हाम्रो जीवन, हाम्रो सबै दियाइ, पैसा, सबै कुरा परमेश्वरले ग्रहण गर्नु हो भने हामीले बुझ्नुपर्छ हामीले परमेश्वरलाई कसरी दिइरहेछौँ। हालेलुया। इभन हाम्रो जीवनहरू, people of God, 24/7 hour, 24 घन्टाभित्र सबै समयहरू आफ्नो लागि खर्चित गरेर अनि सानो समय परमेश्वरलाई दिनु हो, उहाँले एक्सेप्ट गर्नु सक्दैन। Are you getting me? 24 घन्टामा सबै समय तपाईँको लागि राखिकन आफ्नै लागि खर्चित गरेर सानो समय परमेश्वरलाई दिन उहाँले ग्रहण गर्न सक्दैन। किन भन्दा चाहिँ यो डिपेन्ड गर्छ हामीले परमेश्वरलाई कसरी दिइरहेछौँ। हालेलुया। जब दाउदले राजा पुरा गद्दीमा चढेर दाउदले के हृदयमा राख्यो भन्दाखेरि चाहिँ अब म फेरि पनि आर्क अफ कभर्मेन्ट, त्यो करारको सन्दुक जहाँ छ मेरो जग्गामा इजरायलमा मेरो घरको अगाडि राख्छु, म लिएर आउँछु, कारण यो चाहिँ परमेश्वरको शक्तिको सन्दुक हो भनेर दाउदले ठाने, सोचे। अनि पहिलो भागमा जब दाउद अनि दाउदको मानिसहरू 30,000 समथिङ व्यक्तिहरू बोकेर चाहिँ त्यो आर्क अफ कभर्नेन्टलाई, करारको सन्दुकलाई लिनु जाँदाखेरि त्यहाँ हामीले पाउँदछौँ उजा भन्ने व्यक्ति चाहिँ त्यहाँ नै डेड भएको छ, मरेको छ। किन भन्दा चाहिँ जब त्यो कार्टबाट त्यो आर्क अफ कभर्नेन्ट लड्न आँट्छ त्यति बेला उजा चाहिँ यस्तो व्यक्ति जसको चाहिँ अधिकार हुँदैन त्यो समयभित्र, त्यो जमानामा कि त्यो करारको सन्दुकलाई छुने अनि समात्ने। कारण किन भन्दा चाहिँ त्यो समयहरूमा करारको सन्दुकलाई छुने व्यक्तिहरू खालि लिभाइट्सहरू मात्रै हुन्थ्यो, लेबीहरू। त्यो पनि लेबीहरू चाहिँ लिननको ब्लू कलरको इफोड भनेको लामो लामो गाउन जस्तो लुगा लाउनु पर्थ्यो। अनि उनीहरूले आफै आफूलाई होम बलि, आफै आफैलाई सेक्रिफाइस पवित्र बनाउनु पर्थ्यो, अनि मात्रै छुने अधिकार दिन्थ्यो। तर दाउदले जब यो ठानले म मेरो परमेश्वरको सन्दुकलाई म आफ्नो जग्गामा लिएर आउँछु, तर दाउदले जब आफ्नो एउटा उजा भन्ने एउटा आफ्नो लिडर गुमाएर पठाए, अब दाउदले आफ्नो रुम इडोमको जग्गामा त्यो करारको सन्दुक राखेर उसले यो सोचेको छ, मैले कसरी लिएर आउनु पर्ने। If you read that word, पहिला सोचेन मैले कसरी लिएर आउनु पर्ने, पहिला जस्ट गयो मात्रै उसको बल बुद्धिमा, उसको 37 आर्मीमा, उसको स्ट्यान्डर्डमा, उसको राजाको तरिकामा गयो। तर जब उजा भन्ने राजा व्यक्ति जब त्यहाँ मऱ्यो, अब दाउद डराएर सोचेको छ, साँच्ची नै मैले कसरी लिनुपर्ने हो। अनि अलिक तल यसरी लेख्छ, अब दाउदले चाहिँ छवटा स्टेपलाई टेक गर्यो। नम्बर 1, पहिला करारको सन्दुक बनाउँदै अनुसार त्यति बेला के हुन पर्थ्यो भने चाहिँ सेक्रिफाइस हुनु पर्थ्यो। नम्बर 1, उसले सेक्रिफाइस गर्यो। नम्बर 2, दाउद राजा भएर पनि उसको आफ्नो लुगा उसले खोलेर उसले एउटा प्रिस्ट, एउटा सन्तको लुगा लगायो, ब्लू कलरको लिनन एफोड गाउन त्यस्तै लामो। अनि जतिजना बोक्ने व्यक्ति उनीहरूले पनि लेबीलाई मात्रै राख्यो। नम्बर 3, अनि त्यो जब छवटा सिस्टमलाई उसले दाउदले सही कुरासँग फेरि अप्नायो, अब करारको सन्दुक चाहिँ इजरायलमा आइपुगेको छ। हालेलुया। तर म राजा हो, म लिन जान्छु भन्ने बित्तिकै परमेश्वरले दिएन नि, परमेश्वरले उज्जा राजा मारिदिएको छ। किन भन्दाखेरि चाहिँ दाउदले सोच्न पर्थ्यो मैले कसरी चाहिँ लिन पर्छ। हालेलुया। सो टुडे आजको बिहानी परमेश्वरको आत्माले यो कुरा भन्नुहुन्छ कि हामी परमेश्वरलाई कसरी दिइरहेछौँ। फर इक्जाम्पल, हामी साबत दिनलाई मानिरहेछौँ, आजको दिन विश्राम दिनलाई, तपाईँको आइतबारको दिनलाई तपाईँले कसैको लागि होइन तर परमेश्वरलाई तपाईँले पालन गरिरहेछ, तर कसरी पालन गर्थ्यो त्यो इम्पोर्टेन्ट छ। हालेलुया। कारण पहिलोचोटि जब दाउद राजा गयो लिनका लागि उसले दाउदको वस्त्रमै गयो, तर सेकेन्डचोटि उसले सोचेछ हाउ कसरी मैले लिन पर्ने। अनि त्यसको बाद चाहिँ दाउदले चाहिँ स्टेप बाई स्टेप कामहरू गरेर उसले आफै आफूलाई वस्त्र लगाएर एउटा धर्मीजनको ब्लू कलरको इनन एफोड अनि बलिदान दिएर आराधना गर्दै अनि लिएर आएछ। Hallelujah. So how do we offer our, परमेश्वरले हाम्रो जीवनहरूलाई कसरी चाहिँ ग्रहण गर्नुहुन्छ? इभन हामी यहाँ आइतबारको चर्च हामी यहाँ बसेका छौँ, तर यदि हामी यो जान्दैनौँ हामी यहाँ कसरी आएका छौँ भन्ने कुरा, God cannot accept our giving, people of God. Hallelujah. हाम्रो आराधना मैले गरिरहेको छु, तर मैले कसरी गरिरहेको छु यो थाहा छैन भने पिपल अफ गड, मेरो जीवन मैले परमेश्वरलाई दिइरहेको छु, तर मैले कसरी दिइरहेको छु? मेरो भेटी परमेश्वरलाई म दिइरहेको छु, तर कसरी दिइरहेको छु? मेरो जीवनको दशांश मैले परमेश्वरलाई दिइरहेको छु, मेरो यो लाइफलाई परमेश्वरलाई दिइरहेको छु, तर how are we giving? यो चाहिँ इम्पोर्टेन्ट आजको बिहान जरुरी छ, people of God. Hallelujah. Ask yourself, एकचोटि तपाईँ आफै आफूलाई सोध्नुहोस्, मैले मेरो परमेश्वरलाई
मैले मेरो परमेश्वरलाई जम्मै कुरा कसरी दिइरहेको मेरो जीवन, मेरो टाइट्स, मेरो अफरिङ, मेरो लाइफ, मेरो साबत दिन मैले परमेश्वरलाई कसरी दिइरहेको छु?
जम्मै कुरा कसरी दिइरहेको छु? मेरो जीवन, मेरो टाइट्स, मेरो अफरिङ, मेरो लाइफ, मेरो साबत दिन मैले परमेश्वरलाई कसरी दिइरहेको छु? Hallelujah.
Amen.
Hallelujah.
Amen.
Yes. We must know this thing, people of God. हामीले परमेश्वर आफ्नो जीवनलाई कसरी दिइरहेछ? मत्तीको वचनमा के भन्छ भने चाहिँ, मेरो क्रुस उठाऊ अनि दिनहो मलाई पछाऊ भनेको छ, people of God. Follow me every day. मेरो क्रुस उठाऊ अनि दिनहो मलाई पछ्याउनु। अनि यूहन्नाको 15ले हामीले के डिक्लेयर गरिरहेको छ भने, यदि तिमीहरू ममा रह्यो भने तिमीहरूले फल फलाउँछ। जसको अर्थ हामी परमेश्वरमा रहने व्यक्तिहरू चाहिँ हामी चाहिँ फ्रुटलाई फल फलाउन जरुरी छ। हाम्रो जीवनको कुरोलाई परमेश्वरमा अझै आत्मामा अझै हरेक कुरामा फल फलाउन वृद्धि हुन जरुरी छ, people of God. Hallelujah. अनि जो ख्रीष्टमा रहिरहेको छ, पिपल अफ गड, हामी परमेश्वरमा एउटा स्पिरिचुअल फल फलाउन जरुरी रहेछ। कारण बाइबलले के भनिरहेछ भने चाहिँ, फलो मी एभ्री डे, मेरो क्रुसलाई बोकिकन। तर अलिक तल त्यहाँ यसरी लेखेको छ, पिपल अफ गड, यदि तिमीहरूले मलाई पछ्याउँछ भने तिमीहरूले आफै आफूलाई इन्कार गरेको हुनुपर्छ। Let us read Matthew 16:24। Matthew.
यसपछि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो,
यसपछि येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो,
यदि कसैले मलाई
यदि कसैले मलाई
पछ्याउन चाहन्छ भने,
यस पछ्याउन चाहन्छ भने, उसले आफूलाई
उसले आफूलाई चाहेको चिजहरूप्रति अस्वीकार गर्नुपर्छ।
आफूलाई अस्वीकार गर्ने, इन्कार गर्न जरुरी छ। अनि
उसलाई प्रदान गरिएको क्रुस उसले स्वीकार गर्नै पर्छ। अनि यसपछि मलाई उसले पछ्याउनु पर्छ।
आमेन। अनि अलिक तल हामीले पढ्ने यसरी छ, कारण जसले आफ्नो जीवनलाई सेभ गर्ने प्रयास गर्छ त्यो व्यक्तिले आफ्नो जीवनलाई गुमाउँछ भन्छ। तर जो व्यक्तिले आफ्नो जीवनलाई गुमाउँछ त्यो व्यक्तिले त्यो जीवनलाई सेभ गर्छ भन्छ। हालेलुया।
आमेन।
हामी ख्रिस्टमा परमेश्वरमा हिँडेको पिपल अफ गड यो इयर्सहरूमा यति वर्ष भएको छ, तर बाइबलले हामीलाई के भन्छ भने उहाँमा रहने व्यक्तिहरूले फ्रुटफुल हुन्छ, उनीहरूले फललाई प्रड्युस गर्दछ, उमार्दछ। People of God, the simply because हामी परमेश्वरमा वर्ष वर्ष हिँडेका छौँ, हामीले क्रुस पनि बोकिरहेका छौँ, तर हाम्रो जीवनमा यदि फल फलाउन हो भने पिपल अफ गड, एउटा बिउ जबसम्म जमिनमा मर्दैन तबसम्म त्यसले हजारौँ फलहरूलाई फेरि उमार्न सक्दैन। जबसम्म हामीले परमेश्वरलाई पछ्याइरहेका छौँ तर हामी आफूलाई इन्कार नगरिकन त्यति बेलासम्म हामीले आफै आफूलाई परमेश्वरमा फ्रुटफुल हुन कहिले पनि सक्दैनौँ। हालेलुया।
आमेन।
यो कि हामी कसरी आफ्नो जीवनलाई परमेश्वरलाई पछ्याइरहेका छौँ, हामी दिइरहेछौँ पिपल अफ गड। कारण किन भन्दा चाहिँ हामी यहाँसम्म परमेश्वरसँग हिँडेका छौँ, बाई टिल now हामीले आफै आफूलाई प्रड्युस फ्रुट, हाम्रो रुखहरूले हाम्रो हाँगाहरूले यति बेला फल फलाइसक्नुपर्ने हो। कारण किन भन्दा उहाँमा रहने व्यक्तिहरूले चाहिँ फल फलाउँछ भनेको चाहिँ यूहन्ना 15ले। बट the simply because एउटा कुरा के छ भने चाहिँ जब हामीले परमेश्वरलाई पछ्याउँछौँ हामीले यो चेक गर्ने जरुरी छ पिपल अफ गड। यदि मैले फल फलाउन हो भने मैले आफै आफैलाई इन्कार गर्न जरुरी छ। एउटा सिड बिउ जबसम्म त्यो माटोमा परेर मर्दैन तबसम्म त्यसले हजारौँ अनगिनित त्यसले गेहूँ त्यसले दिन सक्दैन पिपल अफ गड। यसरी नै यदि हामीले परमेश्वरलाई पछ्याउँछौँ तर हामी आफै आफूलाई इन्कार गर्दैनौँ भने हाम्रो जीवन हामीलाई दिनौँ, हामी यहाँ मर्दैनौँ भने तबसम्म हामीले पिपल अफ गड हाम्रो हाँगाहरूमा हजारौँ फलहरू कहिले पनि फलाउन सक्दैन। हालेलुया। अनि उहाँको आत्माले आजको बिहान हामीलाई के भन्छ भने चाहिँ हामीले परमेश्वरलाई आफ्नो जीवन दिएका छौँ, But to be sure that हामीले बुझ्न पर्ने कुरा के छ भने काइन अनि हाबेलले पनि दिएका थिए परमेश्वरलाई। एकजनाले नदिएर परमेश्वरले रिजेक्ट गरेका होइन, दिएको थियो त्यो व्यक्तिले पनि। तर हाबेलले कसरी दियो अनि काइनले कसरी दियो, यो चाहिँ इम्पोर्टेन्ट फ्याक्ट हो। परमेश्वरले हाम्रो दिने कुरोहरूलाई चाहिँ उहाँले रिसिभ गर्नको लागि। हालेलुया।
आमेन।
जुन चाहिँ विश्वास हामीले परमेश्वरलाई गर्दछौँ, यदि मैले जान्दैनौँ कि मैले कसरी यो विश्वासलाई गरेको छौँ, हाम्रो विश्वास जनवरीदेखि अगस्तसम्म चाहिँ जान सक्छ त्यो अथवा सेप्टेम्बरसम्म जान सक्छ। त्यहाँदेखि त्यो विश्वासको अन्त हुन्छ। त्यहीँ वर्ष नभइकन, इयर नपुगिकन हाम्रो विश्वासको अन्त हुन्छ त्यति बेला। किन भन्दा हामीले विश्वास त राख्यौँ, तर हामीले विश्वास कसरी राख्यौँ त्यो जान्नु छैन। हालेलुया।
आमेन।
सो आजको बिहान उहाँको आत्माले हामीलाई यो कुरा बताइरहेको छ कि how are we giving to God, हामी कसरी दिइरहेछौँ, कसरी पछ्याइरहेको छौँ, कसरी हामी आइरहेछौँ परमेश्वरको भवनमा, यो चाहिँ परमेश्वरलाई लागि जान्न जरुरी छ people of God. Hallelujah.
Amen.
Let me tell you the secret thing. म तपाईँलाई एक गुप्त कुरा भन्न चाहन्छु। Do you know one thing people of God? जब परमेश्वरले यो निर्णय गर्यो मेरो पुत्र येशू चाहिँ मरियमद्वारा जन्मिन्छ, अनि जब ग्याब्रिएललाई पठायो मरियमको जग्गामा, मरियमलाई के भन्यो भन्दाखेरि चाहिँ ग्रिटिङ, मरियमलाई भने तिमीलाई परमेश्वरबाट आएको ग्रिटिङ छ। अनि सबै कुराहरू भने तिमीबाट पुत्र जन्मिनेछ जसको नाम यीशु ख्रीष्ट राख्नेछ, अनि उहाँ चाहिँ दाउदको घरानाबाट जन्मिनेछ, उहाँ चाहिँ ट्राइब अफ उयो हुनेछ, परमेश्वरको आशिष अनि सिंहासन सदा सर्वदा लागि अमर रहनेछ। यी सबै कुराहरू भन्यो। अनि जब हामीले त्यहाँ राम्ररी पढ्छौँ भने जबसम्म मरियमले यस्तो भनेन, हुन्छ तपाईँले जे भन्नुभएको यो मेरो जीवनमा पुरा होस् न त, जबसम्म भनेन तबसम्म गब्रिएलले मरियमलाई छोडेर गएको छैन, त्यहीँ सँगसँगै उभिरहेछ। Have you read this word? हामीले पढेको छ भने येशू गब्रिएल आयो अनि सबै कुरा भन्यो, अनि जबसम्म मरियमले रेस्पोन्ड गरेन कि हुन्छ, तपाईँले जे भन्नुभयो मेरो जीवनमा पुरा होस्, त्यस्तै भनेन। तबसम्म गब्रिएलले छोडेर गएन, पर्खिराख्यो उसको उत्तरलाई। किन भन्दाखेरि चाहिँ स्वर्गीयको लागि तपाईँको रेस्पोन्स पनि त्यति नै इम्पोर्टेन्ट छ। यदि परमेश्वरले तपाईँलाई दिन चाहन्छ भने परमेश्वरले तपाईँको रेस्पोन्स, विश्वासको कदमलाई कसरी राख्छ त्यो हेर्नुहुन्छ। तपाईँले परमेश्वरलाई माग्नु, प्रभु मलाई दिनुहोस्, उहाँले तपाईँलाई परमेश्वरले दिइहाल्दैन। परमेश्वरले पर्खिबस्छ तपाईँको रेस्पोन्सलाई पनि, तपाईँले तपाईँको मागहरूमा विश्वासलाई कसरी राखेको छ। हालेलुया। That is why किन चाहिँ स्वर्गीयलाई चाहिँ मानिसको रेस्पोन्स चाहिँ जरुरी छ। र स्वर्गदूतले आएर भने नि, परमेश्वरले भन्नुभएछ तिम्रोबाट नानी जन्मिनेछ जसको नाम यीशु राख्ने, गइहालेन। तर तिमीबाट यीशु जन्मिनेछ अनि सबै कुरा भनेर पर्खिराख्यो गब्रिएलले। I'll wait. जबसम्म मरियमले यो कुरा भन्न हुन्छ, तपाईँले जे भन्नुभएको त्यो कुरा पुरा होस् मेरो जीवनमा, उसको रेस्पोन्स। हालेलुया। परमेश्वरको लागि, यसको लागि हाम्रो रेस्पोन्स चाहिँ एकदमै जरुरी छ परमेश्वरलाई। त्यसैले मैले आज बिहान उहाँको आत्मालाई भन्दै हाउ कसरी हामी दिइरहेको छौँ, यो चाहिँ रेस्पोन्स हो परमेश्वरलाई। हालेलुया। यो चाहिँ रेस्पोन्स हामीले गरिरहेको छौँ स्वर्गीयलाई। किन भन्दाखेरि चाहिँ कम्युनिकेसन चाहिँ जहिले पनि दुई भागको रेस्पोन्डिङ हो। हामी बोल्दछौँ अनि परमेश्वर चाहिँ हामीसँग बोल्दछ। रेस्पोन्डिङ दुईवटा भएको। हालेलुया। अनि परमेश्वरलाई हाम्रो रेस्पोन्स एकदमै खाँचो जरुरी छ, इम्पोर्टेन्ट छ। If say that प्रभु म यो वर्ष तपाईँले मलाई 1 2 3 3 4 5 6 दिनुहोस्, तर परमेश्वरले हामीलाई हाम्रो प्रार्थनाहरू ग्रहण योग्य गरिसकेको छ, तर यो प्रार्थना हामीसँग आउनु लागि उहाँले रेस्पोन्स खोज्नुहुन्छ तपाईँको विश्वास। हालेलुया। यस कारण मैले सुरु भनिहालेँ, हाम्रो कतिजनाको विश्वासहरू अगस्तमा तुरिहाल्छ, सेप्टेम्बरमा तुरिहाल्छ नआइकन। अनि हामीले किन प्राप्त गर्न सक्दैन? सिम्पली भन्दा त we have not response to heaven. Hallelujah. हामीले के समय एउटा कुरा बाइबलमा पढ्दै थियौँ कि यदि यशायाह 59 आधारित कि परमेश्वरको हात यति छोटो छैन हामीलाई परमेश्वरले सहायता नगर्न सक्ने। तर बाइबलले तल के भनेछ भन्दा, तर तिमीहरूको पापको कारणले गर्दा, तिमीहरूको सिन पापले गर्दा मैले आफ्नो हातलाई चाहिँ लुकाएर राखेको छु। जसको अर्थ परमेश्वरले किन उहाँको हात हाम्रो जीवनमा नराखेको, किन भन्दा चाहिँ उहाँले रेस्पोन्स हेरिरहेछ सिन। हालेलुया। Without your responding परमेश्वरले केही पनि गर्नुहुन्न। हालेलुया। किन भन्दाखेरि चाहिँ यो व्यक्तिको रेस्पोन्स, यो व्यक्तिले कसरी रिएक्ट गर्छ, यो चाहिँ इम्पोर्टेन्ट पर्छ परमेश्वरलाई। यो व्यक्ति कति इच्छुकता छ जे कुरा मागिरहेको छ। यदि मैले यो व्यक्तिलाई भने कि भाइ हामी भोलि पिकनिक जानुपर्छ, तर यो व्यक्तिले यदि रेस्पोन्सै गरेन, उसले जानु खालि एक्साइटमेन्टै देखेन भने मलाई पनि जानु अल्छी लाग्छ, म रेस्पोन्ड गर्न सक्दैन। Is it true or not? In a same way परमेश्वरलाई पनि हाम्रो रेस्पोन्स चाहिँ इम्पोर्टेन्ट छ, पिपल अफ गड। हामीले के परमेश्वर रेस्पोन्स गरिरहेको छौँ? हालेलुया। हामीले परमेश्वरलाई कसरी रेस्पोन्स गरिरहेको छौँ त्यो चाहिँ इम्पोर्टेन्ट पर्छ स्वर्गीयलाई। टु फिड, हामीलाई परमेश्वरले त्यो कुरा दिनको लागि, त्यो कुराको आशिष अनि उत्तर दिनको लागि। जबसम्म मरियमले भनेन कि हुन्छ तपाईँले मेरो जीवनमा जे सोच्नु भएको छ त्यो पुरा होस्, यो चाहिँ मरियमको रेस्पोन्स थियो। Hallelujah. Are you getting me, people of God?
Yes.
तपाईँले परमेश्वरलाई कस्तो रेस्पोन्स दिनुभएछ, यो चाहिँ इम्पोर्टेन्ट हो परमेश्वरलाई। तपाईँले भन्नुहुन्छ प्रभु तपाईँको आवाज मैले सुन्नु पाएँ त, प्रभु तपाईँले मलाई, मैले मेरो आँखाले तपाईँलाई देख्न चाहन्छु, मलाई हेर्नुहोस्, म तपाईँसँग भेट्न चाहन्छु। सिम्पली because परमेश्वरले हामीलाई भेटघाट नगरेको होइन, तर हाम्रो रेस्पोन्सहरू पापमा छ, त्यसले गर्दा परमेश्वर नआएको कारण यो। हालेलुया। स्वर्गले हामीलाई जे कुरा दिन चाहे तापनि, पिपल अफ गड, जे कुरा भन्न चाहे तापनि, तर उहाँले हामीलाई यी सबै कुराहरूलाई हाम्रो जीवनमा पुरा गर्नको लागि चाहिँ हाम्रो परमेश्वरले जहिले पनि हाम्रो जीवनलाई रेस्पोन्स खोज्नुहुन्छ। If no response, परमेश्वरले हामीलाई दिन सक्दैन, people of God. Hallelujah. If I'm a man of God, म परमेश्वरको प्रफेट अफ गड हो, तर if you C मेरो रेस्पोन्स, मेरो जिन्दगी तपाईँले मलाई हेर्न भयो भने तपाईँले कुनै व्यक्तिलाई भन्ला यो व्यक्ति म्यान अफ गड हो, यो व्यक्ति म्यान अफ गड हो, यो व्यक्ति म्यान अफ गड हो, यो व्यक्ति प्रफेट अफ गड हो। तर यी व्यक्तिहरू यदि परमेश्वरको प्रफेट अफ गड हो भने उसको फ्रुटले बताउँछ, उसको फलले बताउँछ ऊ कस्तो छ।
जस्ट सिम्पली because ऊ म्यान अफ गड हो भन्ने बित्तिकै we cannot believe. यो व्यक्तिको फल परमेश्वरमा कस्तो देख्दैछ, यो चाहिँ इम्पोर्टेन्ट छ। यो व्यक्ति प्रफेट हो, यो व्यक्तिको फल हामीले कसरी दिइरहेको छ, इम्पोर्टेन्ट हो। यो रेस्पोन्स हो। अनि म परमेश्वरको प्रफेट भएको ऋतुमा तपाईँले मलाई खोज्नुहुन्छ, अपोस्टल चाहिँ कहाँ छ? बजारमा, मार्केटमा, माछा दोकानमा, फिस मार्केटमा, लुगा दोकानमा, संसारमा कहाँ छ? यदि तपाईँले खोज्नुभयो भने मेरो रेस्पोन्डिङ परमेश्वरसँग जहिले पनि जिउँदो रहन्छ। यस कारण तपाईँले मलाई कहीँ पनि नभेट्ने कारण चाहिँ हो। हालेलुया। कारण किन भन्दा परमेश्वर हामी मानिसले मान्छेको आँखाको अघि देखाउने काम जे पनि गर्नुहोस्, तपाईँले मान्छेको आँखाको अघि जुनै पनि बात या कुरा या तारिफ गर्नुहोस्, तर जुनै पनि चिज मानिसको आँखाको प्रसन्नित हुने कुरा परमेश्वरको अघि चाहिँ जहिले पनि इन्कार हुने, अस्वीकारको हृदय हो। हालेलुया। If this man, यदि यो व्यक्ति चाहिँ परमेश्वरको फरेनबाट आएको, बाहिर देशबाट आएको यो व्यक्ति चाहिँ अपोस्टल हो भने I cannot believe this person. म यो व्यक्तिलाई बिलिभ गर्न सक्दैन। जबसम्म म यो व्यक्तिको जीवनमा देख्दैन यो व्यक्तिको आत्मिक फलहरू, people of God. किन भन्दा चाहिँ यदि यो व्यक्तिले मलाई भने कि यो व्यक्ति अगमवक्ता हो अरे, I cannot believe. किन भन्दाखेरि चाहिँ उसको जीवनको रेस्पोन्सबाट हामी चिन्दछौँ यो व्यक्तिले परमेश्वरको सेवक हो कि। हालेलुया। Do you know, धेरै व्यक्तिले मलाई यसरी भन्छ कि मेरो सेक्रेट कुरा हो, मलाई के व्यक्तिले भनेको छ यो कुरा, अपोस्टल तपाईँ एउटा परमेश्वरको प्रफेट भएर अरूको मण्डलीहरू त फुल प्याक छ, तपाईँको मण्डली फुल प्याक छैन, किन? अनि तपाईँले गिभ अप पनि गर्नु हुँदैन, फेरि हार पनि मान्नु हुँदैन, किन? ठुलो कुरो हो, ठिकै छ त्यो कुरा, तर ठुलो कुरा के भन्यो उसले भन्दा चाहिँ गिभ अप पनि गर्नु हुँदैन तपाईँले। अनि त्यो व्यक्तिलाई मैले मेरो सेक्रेट के भने भन्दाखेरि चाहिँ म गिभ अप नगर्ने कारण चाहिँ म चाहिँ सुपर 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 नेचुरल पर्सन होइन, स्वर्गबाट सिधै झरेको व्यक्ति होइन, तर म गिभ अप नगर्ने कारण किन छु भन्दाखेरि, कारण किन भन्दाखेरि यो सेवकाई म मेरो भाग्य होइन, मेरो चेयरम्यान चाहिँ परमेश्वर हो। आवाज उहाँबाट, अर्डर उहाँबाट आएपछि म त स्टाफ मात्रै, मेरो के काम यहाँ? मैले यो चर्च यसरी लान्छु उसरी लान्छु भन्ने मेरो यहाँ के काम छ? People of God, yes or no? Yes. कारण किन भन्दा यो सेवकाईको म मात्रै मेन व्यक्ति टाउकियो भने चाहिँ मैले यो सेवकाईलाई विभिन्न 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 तरिका आइडिया लगाइबस्थेँ होला, तर मेन माथिबाटै अर्डर आउँछ भने म भनेपछि म यहाँको स्टाफ मात्रै, मेरो यहाँ केही पनि काम छैन, मेरो परमेश्वरलाई सुन्ने अनि पर्खिने काम मात्रै। यदि तपाईँको परमेश्वर तपाईँको अर्डर दिने बाउ हो भने तपाईँले आफ्नो जीवन जहाँ पाए त्यहाँ लाँदैन, तपाईँले परमेश्वरको अर्डरलाई सुन्दछ कहाँ जानुपर्ने अनि कसरी जिउनु पर्ने। हालेलुया। कारण किन भन्दा चाहिँ यो अपोस्टलको सेवकाई अनि अपोस्टलको जीवन चाहिँ मेरै होइन, यो चाहिँ माथिबाट अर्डर अनि कमान्ड आउँछ। Do you know, सैनिकहरूले हातमा गन बोके तापनि तर अफिसरले जबसम्म अर्डर दिँदैन उनीहरूले फायर बन्दुक चलाउन सक्दैन, जसलाई त्यसलाई मार्न सक्दैन। तर माथि हेडक्वार्टरबाट पहिला के आउनुपर्छ? कमान्ड आउनुपर्छ, फायर गर, बुलेट फायर, अनि मात्रै त्यहाँबाट गन फायर हुन्छ, people of God. हालेलुया। अनि तपाईँले मलाई यहाँसम्म बुझ्नुहोस् कि म परमेश्वरको एउटा स्टाफ मात्रै हो, काम गर्ने व्यक्ति मात्रै हो, यो दोकानको म्यानेजरको काम गर्ने व्यक्ति मात्रै, यहाँको म चाहिँ मेन चेयरम्यान चाहिँ होइन, मेरो चेयरम्यान चाहिँ परमेश्वर हो। अनि तपाईँको व्यक्तिको जीवनको चेयरम्यान तपाईँको परमेश्वर हुनु जरुरी छ। कारण किन भन्दा यदि तपाईँको जीवनको चेयरम्यान परमेश्वर हो भने उहाँको अर्डर बिना तपाईँले केही पनि गर्न सक्दैन। धेरै व्यक्तिले आफ्नो जीवनको मालिक आफै नै भएर आफ्नो अर्डर जहाँ पाए त्यहाँ चलाइरहन्छ। हामी जहाँ टेक्नु मन छ हामी त्यहाँ टेकिरहेछौँ, हामी जहाँ सोच्नु मन छ हामी त्यहाँ सोचिरहेछौँ। किन भन्दाखेरि चाहिँ यो जीवनको अर्डर गर्ने व्यक्ति अहिलेसम्म हाम्रो जीवनमा हामीले निम्त्याएका छैनौँ, राखेका छैनौँ। जसरी यो सेवकाई, पिपल अफ गड, त्यो व्यक्तिले भन्यो तपाईँले तर गिभअप चाहिँ गर्नु हुँदैन, यो चाहिँ डरलाग्दो कुरा। कसरी? सिम्पली because म किन गिभअप गर्नु, यो सेवकाई मेरो त होइन, उहाँले मलाई स्टाफ बनाएर राखिरहेको छ, अर्डर गर्ने माथिबाट। हालेलुया। अनि यदि अर्डर गर्ने माथिबाट परमेश्वर हो भने म यहाँको स्टाफ हो। यदि ब्रान्च म्यानेजर ब्याङ्कमा अलरेडी छ भने केसियर्सहरूले म मेरो ब्याङ्कलाई भोलिदेखि 11 बजी खोल्छु भन्न सक्दैन, ब्रान्च म्यानेजरको अर्डरमा हिँड्नुपर्छ, people of God. Hallelujah. Same way, people of God, हाम्रो जीवनहरूमा यदि पर हाम्रो जीवनको अधिकार अनि अर्डर गर्ने व्यक्ति अरू कोही व्यक्ति छ हामी माथिबाट, हामी उहाँको इन्स्ट्रक्सनलाई फलो गर्छौँ, हामी उहाँको तरिकालाई हामी फलो गर्छौँ। Hallelujah. So it is important हाम्रो जीवनमा हामी कसरी चाहिँ आफ्नो जीवनलाई परमेश्वरमा दिइरहेछौँ। हालेलुया।
इफ यो व्यक्ति यहाँ छ अनि यदि यो व्यक्तिले मेरो जीवन परमेश्वरलाई दिन चाहन्छु यो व्यक्तिले भन्यो, तर यदि यो व्यक्तिलाई थाहा छैन म कसरी आफ्नो जीवन दिइरहेको छु, भोलिको दिन उसले फेरि पनि पाप गर्ने सम्भव छ। Are you getting? यो व्यक्तिले भने कि यो मेरो जीवन आजदेखि परमेश्वरलाई दिन्छु, तर यो व्यक्तिलाई थाहा छैन कि मैले कसरी दिइरहेको छु, कसरी दिनुपर्छ। यो व्यक्तिले फेरि सेम मिस्टेक रिपिट गर्ने चान्स छ। किन भन्दाखेरि यो व्यक्तिले दियो तर कसरी दियो थाहा छैन। हालेलुया। हामी आफै आफूलाई भनेको छौँ, मेरो जीवनको कमान्डिङ अफिसर
मेरो जीवनको कमान्डिङ अफिसर मेरो परमेश्वर हो।
मेरो परमेश्वर हो। मेरो अर्डर मेरो जीवनमा चल्दैन।
मेरो अर्डर मेरो जीवनमा चल्दैन।
म जान चाहन्छु, मेरो आफ्नो अर्डर चल्दैन।
म जान चाहन्छु, मेरो आफ्नो अर्डर चल्दैन।
मेरो सोचमा मेरो अर्डर छैन।
मेरो सोचमा मेरो अर्डर छैन।
स्वर्गले मलाई जे अर्डर दिन्छ
स्वर्गले मलाई जे अर्डर दिन्छ
त्यहीलाई मैले पालन गर्न जरुरी छ।
त्यहीलाई मैले पालन गर्न जरुरी छ।
यो अपोस्टलको सेक्रेट यति मात्र हो। यो मेरो जीवनको सेक्रेट हो। यदि मेरो परमेश्वर मबाट माथि टाउके कमान्ड गर्ने अफिसर छ भने मेरो के काम यो सेवाकाई? Do you know one thing, people of God? यदि म मानिस, म एउटा अपोस्टल, एउटा इजाक व्यक्ति हो, अनि यदि यो व्यक्ति चाहिँ नि खालि मान्छेको तरिका खालि जिउने व्यक्ति भए नि, ए 3 वर्ष 4 वर्ष 3 वर्ष भइसक्यो रनिङ भएको, चर्च चाहिँ बढ्दैन भनेर म मानिसको तरिकामा कसले चर्च बन्द गरिसक्छु? किन भन्दा चाहिँ म अर्को तरिका नै अप्नाउन सक्छु, because एजुकेसनको तरिका विभिन्न तरिकाहरूमा अप्नाउन सक्थ्यो होला, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि। तर सिम्पली because मेरो अर्डर चाहिँ मेरोबाट छैन पिपल अफ गड, यस कारणले गर्दा चाहिँ यो सेवाकाईको अर्डर मेरोबाट छँदै छैन। That is reason किन भन्दा चाहिँ जति परमेश्वरले दिँदैछ म त्यतिमै चलिरहेको छु। जति विश्वासी परमेश्वरले दिएको छ म उनीहरूलाई नै परमेश्वरको ख्रिस्टमा निपुणता बनाउने प्रयास गरेर, पर्फेक्ट बनाउने प्रयास गरिरहेको छु। हालेलुया। Because मेरो अर्डर परमेश्वरबाट के छ भने चाहिँ तैँले यति व्यक्तिलाई परमेश्वरमा पर्फेक्ट बनाऊ अहिलेको लागि। अब मैले परमेश्वर प्रभु म त गर्दिनँ, प्रभु तपाईँले मलाई एक सोह्र दिनुहोस्, प्रभु म तपाईँको यो चर्च यो खरसाङको जग्गामा तपाईँले मलाई परमेश्वरको अगमवक्ता बनाएर ल्याउनु भयो, तपाईँले मलाई 2 सोह्र दिनुहोस् म भन्न सक्दैन। यदि परमेश्वरले केही वर्षको लागि यति राख्छ भने it's okay. किन भन्दा चाहिँ यो अर्डर पालन गर्ने म हो, अर्डर बनाउने म होइन, अर्डर माथिबाट बनाउनुपर्छ। In the same way people of God, हाम्रो जीवनको अर्डर दिने व्यक्ति हामी होइन, माथिबाट आउनुपर्छ। अनि मात्रै हामी तक्न सक्छौँ, टिक्न सक्छौँ हाम्रो जीवनको कुराहरूमा। Hallelujah. So remember, how are we giving? हामी कसरी परमेश्वरलाई दिइरहेछौँ, यो चाहिँ जरुरी छ, परमेश्वरलाई इम्पोर्टेन्ट छ। हालेलुया। म यहाँ उभिएर वचन बोलिरहेको छु, तर परमेश्वरलाई इम्पोर्टेन्ट छ यो इसाकले कसरी चाहिँ बोलिरहेछ। जस यहाँ मात्रै आत्मिक देखेर बाहिर यो ढोङ्गी मात्र छ कि उहाँले मलाई चेक गर्नुहुन्छ। आराधकहरू यहाँ आराधना उभिएर जस यिनीहरूको आराधना यहाँ गिटारसम्म मात्रै हो कि उहाँले हामीलाई चेक गर्नुहुन्छ। हालेलुया। We must recognize, हामीले यो कुरा जान्न जरुरी छ पिपल अफ गड। If मेरो यो वचनको भाग मेरो आत्मिक जीवन यहाँसम्म मात्रै हो भने it is a doubt. यो डाउट हो पिपल अफ मेरो जिन्दगीमा म परमेश्वरसँग सायद सहीसँग हिँडेको छुइनँ। Hallelujah. Hallelujah.
Amen.
That's important in your life. तपाईँको जीवनमा तपाईँले यो कुरा जान्नुहोस्। दाउदले जब सन्दुक लिन आयो, राजा भएर पनि परमेश्वरले उज्या मारिदिएको छ। तर दाउदले भने यो पोसाक इम्पोर्टेन्ट छैन परमेश्वरलाई, यो स्ट्यान्डर्ड इम्पोर्टेन्ट छैन, परमेश्वरले जसरी भनेको छ त्यसरी बनाऊ। जब हाउ भन्ने कुरालाई डिस्कभर गरेको छ, अब चाहिँ परमेश्वरमा सहीसँग त्यो करारको सन्दुक आफ्नो इजरायलमा लिएर आएको छ। हालेलुया। तपाईँले आफै आफूलाई भन्नुहोस्, यदि परमेश्वरले तपाईँको जीवनलाई कदर गर्नु हो भने
यदि परमेश्वरले तपाईँको जीवनलाई कदर गर्नु हो भने
तपाईँले परमेश्वरलाई पनि कदर गर्न जरुरी छ।
तपाईँले परमेश्वरलाई पनि कदर गर्न जरुरी छ।
यदि परमेश्वरले तपाईँलाई सुन्न हो भने
यदि परमेश्वरले तपाईँलाई सुन्न हो
तपाईँले परमेश्वरलाई सुन्न जरुरी छ।
तपाईँले परमेश्वरलाई पनि सुन्न जरुरी छ।
यदि परमेश्वरले तपाईँलाई आशिष दिनु हो भने
यदि परमेश्वरले तपाईँलाई आशिष दिनु हो भने
तपाईँको रेस्पोन्डिङ इम्पोर्टेन्ट छ।
तपाईँको रेस्पोन्डिङ इम्पोर्टेन्ट छ।
Hallelujah.
Amen.
Let me ask Vivek, यो व्यक्ति अनि म दुईजना, ओके, यो व्यक्ति मसँग भोलिको दिन कोलकाता, सरी, चेन्नई जानु मान्दैन मसँग, तर मैले भने जाउँ कि जाउँ मसँग, जाउँ चेन्नई जानुपर्छ, तर यो व्यक्तिले भन्दैछ
नो, म जाँदिनँ।
म जाँदिनँ। यो व्यक्तिले उसको रेस्पोन्स के गर्दा म जाँदिनँ भनेर भनेपछि दुईजनाको एग्रिमेन्ट मिल्यो?
मिलेन।
मिलेन नि, किन?
किनभने एक जग्गाबाट खालि रेस्पोन्स थियो।
एक जग्गा मात्रै रेस्पोन्स छ, अर्कोबाट छैन। परमेश्वरले भन्छ म तँलाई आशिष दिन्छु, आइज, म तँलाई आशिष दिन्छु, तर रेस्पोन्समा उसको विश्वासै छैन। परमेश्वरले आशिष कसरी दिन्छ हामीलाई? हालेलुया। म यहाँ वचन उठेर परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँ हाम्रो जीवनको मालिक हुनुहुन्छ, तर मेरो छठो दिनभित्र मेरो कोठा अनि मेरो जिन्दगीमा चाहिँ म त्यो लापरवाही जिन्दगी जिइरहेको छु भने मेरो रेस्पोन्सले कहाँ बताउँछ म जेन्युन परमेश्वरको प्रोफेट हो? Hallelujah. So it is important how हामी कसरी चाहिँ परमेश्वरलाई आफ्नो जीवन दिइरहेछौँ। कारण किन भन्दा जुनै पनि पाइला हामीले कसरी नजानिकन हामी टेकी मात्रै रहेको छ नि, त्यो चान्सेस छ हामी फेरि लड्नको लागि। कि हामीले विगत दिनहरूमा हामीले आफ्नो आफ्नो मनमा सोचेन र आजदेखि म सही जिन्दगी जिउने प्रयास गर्छु, अघि दिनहरूमा अबदेखि म दिनहुँ प्रार्थना गर्ने व्यक्ति हुन्छु, आजदेखि म हप्तामा यस्तो यस्तो परमेश्वरको लागि गर्ने व्यक्ति हुन्छु। हामीले के वर्ष वर्ष अघि सोचेन, सोचेको थियो नि। तर यी सोच्दा सोच्दा पनि हामी किन चाहिँ फेरि हामीले सबै कुरालाई डिस्कन्टिन्यू गऱ्यौँ, फेरि हामीले बन्द राखेको छ? किन भन्दाखेरि चाहिँ हामीले थाल्नभन्दा अघि हामीले बुझेन कसरी परमेश्वरले कसरी मन पराउँछ, मैले कसरी रेस्पोन्ड गर्ने परमेश्वरलाई, हामीले यो सोचेन। हालेलुया। त्यस कारण बाइबलले भन्छ अन्तिम दिनहरूमा त्यो जग्गामा यीशु आयो भने तिमीहरू नकुद्नु भनेको छ। किन भन्दा चाहिँ बाइबलले स्पष्ट दिएको छ कि परमेश्वर यीशु चाहिँ कसरी आउँछ भनेर चाहिँ। Hallelujah. Hallelujah.
Amen.
It's important, people of God, हाम्रो रेस्पोन्स परमेश्वरलाई हाम्रो रेस्पोन्स इम्पोर्टेन्ट छ, हामी कसरी गरिरहेको छौँ। हालेलुया।
Amen.
It's important परमेश्वरलाई। इफ यो व्यक्ति कपाल लामो छ, यो व्यक्ति कुनै चर्चमा भए उसलाई पास्टर हिसाबले कपाल काट कि काट, काट कि काट, यो चाहिँ पाप हो भन्दैन थियो? भन्थ्यो नि। तर म यहाँ किन भन्दिनँ भन्दाखेरि चाहिँ कपाल आँखाले देख्ने कुरा हो, उसको जीवनशैली अनि हृदय परमेश्वरले देख्ने कुरा हो। अनि उसको कपाल देखेर उसको हृदय सही छैन भन्न सक्दैनौँ। Yes or no? Yes. यदि कोही एउटा विश्वासी आउँछ, एउटा उसको यो प्यान्ट सानो यता उसले अलिक फेसन कटिङ खालको फेसन काटेको लुगा लगाएको, I cannot blame. ऊ यो पापी, यो पापीको जीवन लुगा यस्तो लाउनु ऊ भन्न सक्दैन। Do dress up. तर इम्पोर्टेन्ट परमेश्वरलाई के लाग्छ भने चाहिँ how is heart, उसको हृदय कस्तो। Hallelujah. If you see in church, कस्तो खालको प्रथा छ भन्दाखेरि चाहिँ केटीहरूले कुर्ता मात्र लाउनुपर्छ, टाउकोमा रुमाल लगाएर आउनुपर्छ। तर यदि त्यो स्त्री परमेश्वरमा सही छैन भने त, हँ? उसको कुर्ता र स्कार्फ त अझै अर्को फेसन पऱ्यो त। Yes or no? Yes. यस कारण I as an apostle, तपाईँको लुगा फाटामा, तपाईँको गेटअपमा मलाई केही पनि इम्पोर्टेन्ट छैन। Do what you need to do. यदि तपाईँ यो चर्चमा आउँदाखेरि तपाईँले मजाको आफूलाई गेटअप गरेर तपाईँले जिन्स सम्हालिदिनु, हाफ प्यान्टहरू लगाएको छैन, I don't mind, मलाई केही पनि छैन। तर तपाईँले आफूलाई चिटिक्क बनाएर आउनुहोस्, that's all. तर सबभन्दा इम्पोर्टेन्ट के छ भने चाहिँ your heart, परमेश्वरलाई कसरी रेस्पोन्ड गर्छ। हालेलुया। मैले अनि झात्राङ जुत्रुङ थियो दाउद राजा घोषणाभन्दा अघि, तर उसको दाजुभाइ आठ सातवटा दाजुभाइ अलरेडी चाटाक चिटिकमा थिए। किन दाजुभाइलाई थाहा थियो राजा घोषणा गर्न आँटेछ, म चिटिक हौँ। तर दाउदलाई थाहा थिएन, दाउद जङ्गलको घारी बिचमा टाउकोमा कुडो लागेको, हातमा लट्ठी बोकेको, कहाँ कहाँ कुना कुनामा निस्केको, विथ नो गेटअप, दामी लुगा थिएन। तर एक्चुली राजाको लागि चाहिँ दामी लुगा हुनुपर्ने थियो, तर परमेश्वरले कसलाई छानेको छ? झात्राङ जुत्रुङ। किन भन्दा चाहिँ the response of a man is important for God. परमेश्वरलाई मानिसको कसरी भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट पर्दछ। Hallelujah. That's important, people of God. How we are परमेश्वरको लागि कसरी गरिरहेको छ? तपाईँले आफ्नो जीवनमा बुझ्नुपर्छ, people of God, तपाईँको अर्डर दिने तपाईँ होइन, परमेश्वर। तपाईँको अर्डर माथिबाट आउनुपर्छ, तपाईँ जे पायो गर्न सक्दैन। हालेलुया।
Amen.
अपोस्टलको जीवनमा परमेश्वरले काहीँ मिनिस्ट्रीमा जानलाई परमेश्वरले नाजा भन्यो। अनि जो व्यक्तिले मलाई बोलायो त्यो व्यक्तिले भन्यो कि अपोस्टल सही छैन रहेछ, बोलाउँदैन आउँदैन रहेछ, मलाई हजारौँ कुरा भने तापनि I don't mind. किन भन्दाखेरि चाहिँ यदि अर्डर दिने परमेश्वरले नाजा भनेपछि बोलाउने व्यक्ति जाँदा केही पनि इम्पोर्टेन्ट छैन। किन भन्दा चाहिँ सेवकाई गएर आएँ म, परमेश्वर अर्डर दिने व्यक्तिले नाजा भनेको थियो, उता त मैले देखाएर आएँ नि आफ्नो कला र आकृति, तर घर फर्केर आउनुलाई फेरि त्यही परमेश्वर चाहिन्छ। कसरी फेस गर्ने त्यो परमेश्वरलाई जो नाजा भनेको थियो? हालेलुया। सिम्पली because हामीले परमेश्वरलाई किन इग्नोर गरिरहेको छ भन्दा चाहिँ हामीले परमेश्वरलाई देख्दैन भनेर। Do you know that? तर जे कुरा देख्दैन, it doesn't mean त्यो कुरा छैन भन्न चाहिँ पाउँदैन, एक्जिस्टै हुँदैन भन्न पाउँदैन। आत्मिक दुनियाँ चाहिँ शारीरिक दुनियाँभन्दा अझै जिउँदो छ, एक्टिभ छ। हामी सिम्पली परमेश्वरलाई दिनुपर्ने जिन्दगीहरू कसरी अनि रेस्पोन्डिङ सहीसँग किन नगरेको भन्दाखेरि चाहिँ हामीले आँखाले नदेखेको कारणले गर्दा हामीले त्यति साह्रो भेल्यु लागेको छैन आत्मिक जीवन क्रिस्चियन जिन्दगी। देख्दै देखेको छैन यीशु कहाँ छ, स्वर्गदूत कहाँ छ, कसरी के छ, जे पायो त्यही गरिरहेको छ जिन्दगी। तर do you believe that हामीले सोच्ने बित्तिकै स्वर्ग त्यस्तै छ? No, it cannot be. तपाईँको आँखाले परमेश्वर देख्दैन, it doesn't mean परमेश्वर छैन। तपाईँले देख्दैन, म देख्छु। अनि तपाईँले भन्नुहुन्छ अपोस्टल तपाईँले देख्दो रहेछ, तपाईँले सुन्दो रहेछ, मलाई पनि देखाउनुहोस् न तपाईँको परमेश्वर, म पनि देख्न चाहन्छु, हामी त पुरा पापी रहेछ भन्नुभयो भने न, यो करेक्ट कुरा होइन। त सिम्पली because के छ भने हामी परमेश्वरलाई सुन्नको लागि चाहिँ एउटा रेस्पोन्डिङ तरिका चाहिन्छ। हालेलुया। बाइबलले भन्छ त्यसले मलाई सारा हृदयले खोजिस् भने, अब तपाईँले परमेश्वरलाई सारा हृदयले खोजेको छैन, तपाईँले तर आशा गर्नुहुन्छ प्रभु मसँग बोलोस्, यो इम्पोसिबल हो। किन भन्दा तपाईँको रेस्पोन्डिङ के हो सारो हृदयले खोज्नको लागि? Hallelujah. Before we go back home, हामीले जानौँ हामी परमेश्वरलाई कसरी आफ्नो जीवन दिइरहेछौँ, हाम्रो दशांश या भेटी, समय, हाम्रो जीवन कसरी दिइरहेछौँ। हालेलुया। उब्रेको पाप्रेको परमेश्वरले दिएर हुँदैन। Are you getting me? तपाईँको जीवन हाम्रो नेपालीको सरल भाषा उब्रेको पाप्रेको दिएर हुँदैन। परमेश्वरलाई एकदम चोखो अनि फर्स्ट प्रिफरेन्स चाहिन्छ। Hallelujah. So remember people of God, तपाईँको जीवनको एउटा मेन स्टोरी बनाउनुहोस्, यो वर्डलाई तपाईँको जीवनमा गाप्नुहोस्। द्याट म अहिलेसम्म उहाँसँग हिँडिरहेको छु, बट कसरी, how I am walking, यो चाहिँ जरुरी छ। यदि तपाईँको अर्डर दिने परमेश्वर, तपाईँको अर्डर दिने चिज कोही व्यक्ति हेड क्वार्टर अर्कै छ भने तपाईँको अर्डर दिने परमेश्वरलाई तपाईँले सुन्नुपर्छ, उहाँले के भनिरहेको छ। हालेलुया।
Amen, amen.
ज्युजहरूलाई परमेश्वर यीशुले के भन्यो भन्दाखेरि चाहिँ मैले तिमीहरूलाई यी शब्द दिन खोजेको, तिमीहरू किन नबुझेको, किन चाहिँ क्लियर नभएको भनिरहेको छ। येशूले ज्युजहरूलाई प्रश्न गरेको छ बाइबलमा। कारण यसरी भनेको छ, यदि तिमीहरूले पितालाई सुन्छौ भने तिमीले मलाई पनि सुन्छौ, किन भन्दा मैले जुन चाहिँ शब्द तिमीहरूलाई भनिरहेको छु मैले पिताबाट भनिरहेको छु भनिरहेको छ। अनि जुन चाहिँ येशूले यो संसारमा पिताद्वारा बोलेको शब्द बोले, मैले पनि यीशुकै शब्दलाई हाम्रो बिचमा राखिरहेको छु। Hallelujah. Hallelujah.
Amen, amen.
So how are we doing? हामी कसरी आफ्नो जीवनलाई दिइरहेको छौँ? मैले परमेश्वरलाई मेरो दशांश, मेरो पैसा रुपियाँ दिएँ, ओके, कसरी? त्यो इम्पोर्टेन्ट। मेरो जीवन मैले परमेश्वरलाई दिएँ, कसरी? मेरो गीत मैले गाएर परमेश्वरलाई दिएँ, कसरी? मेरो डान्स मैले परमेश्वरलाई दिएँ, कसरी? म वचन बोल्दैछु परमेश्वरको अघि, कसरी? किन भन्दा चाहिँ मानिसको आँखाको देख्ने सर्भिसहरू सबै मानिसको आँखाको यदि देखावट हो भने परमेश्वरले हाम्रो जीवनलाई जहिले पनि अस्वीकार गर्नुहुन्छ। हालेलुया। मसँग भन्नुहोस् त एकचोटि, मेरा जुनै पनि कुराहरू
मेरो जुनै पनि कुराहरू मानिसको आँखामा केवल देख्ने कुरा हो भने परमेश्वरले यी कुराहरूलाई अस्वीकार गर्नुहुन्छ।
मानिसको आँखामा केवल देख्ने कुरा हो भने परमेश्वरले ती कुराहरूलाई अस्वीकार गर्नुहुन्छ। Yes, that's the truth. बाइबलले त्यही भन्छ। कारण कि यदि देब्रे हातले दिएको दाहिने हातले नथाहा पाओस् भनेपछि के भन्नु खोजेको भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट मानिसको आँखाले देख्नु होइन नि। इम्पोर्टेन्ट यदि तपाईँ मानिसको आँखाको अघि हाइलाइट छ भने उहाँको अघि रिजेक्ट पनि हुनसक्छ। Hallelujah. Do you know that? Just take an example. हाम्रो नेपाली जगतमा हजारौँ विश्वासी अनि सेवकहरू, लिडरहरू पुरा छ। We know that, होइन? We know that. विभिन्न फेमस व्यक्तिहरू जो बाहिर बाहिर देश, बाहिर बाहिर देश, न्युजिल्यान्ड, अस्ट्रेलिया गएको गएको गर्छ। तर वान थिङ, यदि तपाईँले राम्ररी चेक गर्नु भने, सबै कुरालाई राम्ररी हेर्नु भने, पिपल अफ गड, जुन चाहिँ सेक्रेट प्रोफेसीहरू परमेश्वरले मलाई दिन्छ नि, अरूलाई दिँदैन। Do you know that? जे सेक्रेट प्रोफेटिकहरू परमेश्वरले मसँग बोल्छ, अरूलाई लन्डन जाने व्यक्तिसँग बोल्दै छैन परमेश्वर। किन? हाम्रो परमेश्वर लन्डनको परमेश्वर होइन। हालेलुया। तपाईँको परमेश्वर तपाईँको लागि मात्रै हो। ऊ लन्डन र अस्ट्रेलियाको परमेश्वर होइन। यस कारणले गर्दा उहाँले एकदम क्लियर डिफरेन्स देखाइरहेछ। मलाई परमेश्वरले प्रोफेटिक जुन चाहिँ वर्ड दिन्छ, God has not given others. जसको अर्थ यदि हामी फेमसको व्यक्तिको पछि पछि जिउँछौँ भने आफै आफूलाई हामी धोका दिन सक्छ। हालेलुया। यदि हामी फेमस व्यक्तिको नकल गर्नको लागि जिउँछ भने हामी आफै आफूलाई धोका दिइरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वर महान उचाइ अनि ठुला इमारत अनि फेमस भएको व्यक्तिहरूसँग जिउँदैन। उहाँ जिउँछ जो व्यक्ति आत्मा अनि सत्यतामा छ। तपाईँ पनि आत्मा अनि सत्यतामा आजको वचन आदि हेर्नुहोस्, तपाईँसँग परमेश्वर बोलेन भने नि यो सेवाकामा छोड्नुहुन्छ। किन भन्दा परमेश्वर फेमस मान्छेसँग पछि पछि लाग्ने परमेश्वर होइन। उहाँ सेलिब्रिटीको परमेश्वर होइन, उहाँ सबैको परमेश्वर हो। हालेलुया। यदि तपाईँ पनि आत्मा अनि सत्यतामा हिँड्न थाल्यो भने यो परमेश्वरले मलाई मात्रै होइन, तपाईँले पनि बोल्न थाल्छ। अझ हामी भन्छौँ, परमेश्वर मसँग बोल्न आँट्यो, परमेश्वर मसँग बोल्दैछ, परमेश्वर मसँग बोल्दैछ, तर जोसँग बोल्दैछ सबैभन्दा कन्फ्युज होइछ। हाउ परमेश्वर बोल्ने व्यक्ति कसरी कन्फ्युज हुन्छ? यदि यो व्यक्ति मसँग उसको सबै कुरो भन्छ भने उसको विषयमा कुनै व्यक्तिले के भने पनि म कन्फ्युज हुन्छु? त्यो मलाई थाहा छ नि यो व्यक्ति को छ। फर इक्जाम्पल, मलाई थाहा छ एमडीलाई चिकन मन पर्दैन। अब मलाई साम्बेले भन्यो, एमडीले त चिकन पुरा खाँदो रहेछ भनौँ। म बताउँदिनँ नि, किन भन्दा चाहिँ बोल्छ नि त मसँग, मलाई थाहा छ। म अन्त पठाउँदैन, उहाँलाई त फाक्सा मनपर्छ। In the same way, if तपाईँ परमेश्वरसँग बोल्ने व्यक्ति हो भने तपाईँ कन्फ्युज हुँदैन, तपाईँ क्लियर हुनुहुन्छ जहिले पनि। कारण तपाईँको परमेश्वर सबै बताइदिन्छ नि। अनि परमेश्वरको आवाज सुन्ने व्यक्तिको मुहार कस्तो थाहा छ? 32वटा दाँत जहिले पनि देखिबस्छ। उसलाई थाहा छ परमेश्वर म बोलिरहेको छु। हालेलुया। लुसिफरले मलाई लडाउनुको लागि तेरो मण्डली यति छ, उति छ भन्छ, कुनि के भन्छ, तर मेरो हेडक्वार्टर माथि भएर मेरो 32वटा दाँत लुसिफरको देखिबस्छ। Do you know why? किन भन्दा चाहिँ लुसिफरले मलाई परमेश्वरको विषयमा भन्नको लागि मलाई झुकाउन सक्दैन। म परमेश्वरसँग डाइरेक्ट बोल्छु, मलाई थाहा छ उहाँ कस्तो परमेश्वर। ए, तेरो परमेश्वर तँलाई आशिष दिएन त? साँच्ची नै आशिषै दिएन परमेश्वरले है, म त प्रार्थना गर्छु। तपाईँको बाउसँग तपाईँको बातचित छैन, यस कारणले गर्दा थर्ड व्यक्तिले बोल्दा तपाईँलाई पुरा 100% लागिरहेको छ। यदि तपाईँ अनि तपाईँको येशूको बातचित हुन्छ भने तपाईँ कहाँ कन्फ्युज हुँदैन नि। हालेलुया। That's important. तपाईँले मेरो फेसबुकमा चेक गर्नुहोस्, थर्सडे लाइभ सर्भिस जब प्रोफेसी भएको थियो, एउटा व्यक्तिले गवाही हामीले हालेको छु। किन हाल्यो भन्दाखेरि, कारण किन भन्दा यो प्रुभ हो, परमेश्वर बोल्दैछ हामीसँग। अनि यदि परमेश्वर अनि मेरो सम्बन्ध बातचित क्लियर म सुन्छु, मेरो आवाज पनि परमेश्वरले सुन्छ भने त्यो लुसिफरले मलाई येशूको विषयमा के के भन्दा म अल्पलिन सक्दैन। परमेश्वर तँलाई त नउठाने रहेछ हौ, तँलाई नदिने रहेछ हौ, म त गर्दैन अबदेखि, ए, छोड्दै अब, ए, यो किन भन्दा चाहिँ लुसिफरले भने परमेश्वरले दिएन। तपाईँको बाउको कुरा लुसिफरले भन्दैछ। Do you know that?
परमेश्वरको छोराछोरी हो भने परमेश्वर तपाईँको बाउ हो। परमेश्वर अनि छोराछोरीको माझ जहिले पनि क्लियर हुन्छ। थर्ड पर्सन लुसिफर आएर तपाईँलाई अल्मलाउने बित्तिकै अल्मलिनु हुँदैन। So you need to have a responding life. यदि परमेश्वर तपाईँसँग बोल्न हो भने म तपाईँलाई सिक्रेट कुरा बताउँछु, तपाईँले के रेस्पोन्स गर्नुपर्छ भन्दाखेरि चाहिँ सारा हृदयले परमेश्वरलाई खोज्ने प्रयास गर्नुहोस् तपाईँको दिनको जीवनमा। That's all. Hallelujah.
Amen.
मैले अस्तिको सन्डे हामीले यहाँ भिडियो क्याप्चर, थर्सडे भिडियो क्याप्चर गरेर त्यहाँ एउटा प्रोफेसी दिइरहेको थियो, आकाशको माथि समथिङ केही हुन्छ। अमेरिकन च्यानलले देखाउँदै थियो कि आकाशमाथि चाहिँ एउटा कुनै के टाइपको एउटा ढुङ्गा जस्तो बिस्तारै सराउने हुँदैछ, अलिकति अर्थलाई खतरा छ। साइन्टिस्टले भर्खर थाहा पाउँछ, मैले अस्ति थाहा पाएँ। किन भन्दाखेरि ड्यु टु what? परमेश्वरसँग क्लियरेन्स छैन यो बाटो। हालेलुया।
आमेन।
तपाईँको परमेश्वर हो, तपाईँलाई लुसिफरले नझुकाओस् के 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 भनेर। तपाईँले आफूलाई भन्नुहोस् त, मेरो परमेश्वर हो,
मेरो परमेश्वर हो,
लुसिफरले मलाई नझुकाओस्।
लुसिफरले मलाई नझुकाओस्।
मेरो बाबाको विषयमा के के भनिकन,
मेरो बाबाको विषयमा के के भनिकन, कारण मेरो बुबाले
कारण मेरो बुबाले मेरो लागि त्यस्तो सोच्नै हुन्न।
मेरो लागि त्यस्तो सोच्नै हुन्न।
मेरो येशूले मेरो बुराइको विषयमा लिनै हुन्न।
मेरो येशूले मेरो बुराइको विषयमा लिनुहुन्न।
संसारको आमा बुबाले मलाई हिर्काउँदै भए पनि मलाई माया गर्दछ।
संसारको आमा बाउले मलाई हिर्काउँदै भए पनि मलाई माया गर्दछ।
जो स्वर्गमा हुने परमेश्वरले, जो मेरो रियल बुबा हो, उहाँले मलाई झन् धोकामा कहाँ राख्न सक्छ?
जो स्वर्गमा हुने परमेश्वरले, जो मेरो रियल बुवा हो, उहाँले मलाई झन् धोकामा कहाँ राख्न सक्छ?
That's the important part of life. हाम्रो जीवनका सबभन्दा मुख्य कुरा हो। यदि परमेश्वर हाम्रो बुबा हो भने लुसिफर त्यो थर्ड पर्सन शत्रुको आवाजले हामीलाई बाउ अनि छोराछोरीको बिचमा हामीलाई दरार, ब्यारियर अनि डिस्टेन्स खडा गर्नु हुँदैन। Hallelujah. So before I close यो वचनलाई म तपाईँलाई यो कुरा भन्न चाहन्छु। हाउ हामी कसरी परमेश्वरलाई दिइरहेको छौँ आफ्नो जीवनलाई। हालेलुया। हामीले कसरी परमेश्वरलाई आफ्नो दिन अनि जिन्दगी दिइरहेछौँ, हाम्रो टाइट्स अनि अफरिङ परमेश्वरलाई कसरी दिइरहेछौँ। Hallelujah.
Amen.
That's important. That's important. मलाई, do you know, people of God, मलाई 2024को 1 तारिक मेरो स्पिरिचुअल फादर प्रफेटले मलाई, 24को कुरा गर्दैछु, जनवरीमा मलाई आठवटा प्रोफेसी पठायो मेरो लागि मात्रै, पर्सनल प्रोफेसी, कसलाई नदेखा त्यो जीवनमा राख्नु। अनि नम्बर 1 लिस्टमा के थियो, नम्बर 3, 4, I think 4 लिस्टमा प्रोफेसी के थियो थाहा छ? मैले त्यति बेला बुझेन, तर बादमा मैले बुझेँ। उहाँले के भन्यो भने चाहिँ, तेरो सेवकाईमा तैँले बाहिरबाट फाल्टो सेवक अनि अगमवक्ता बोलाएर सेवकाई नगर्ने, आफै बोल्नुपर्छ, तँ परमेश्वर तँलाई मात्रै प्रयोग गर्छ। अनि नम्बर 2 कुरा के भन्यो भने चाहिँ, यदि कुनै पनि व्यक्ति तँलाई लाग्छ कि पुलपिटको लागि अयोग्य छ, तैँले केही समयको लागि सिकाउने जग्गा नदिनु भनेको छ। मैले बुझिनँ पहिला परमेश्वरले के भनेको। But now I understood that how यो रहेछ इम्पोर्टेन्ट चाहिँ, कसरी चाहिँ हामी जिउँदै रहेछ, यो ठुलो कुरा रहेछ। हालेलुया। मैले एकपल्ट मैले यहाँ कुनै कसलाई एउटा प्रफेट भन्दै थिएँ, जो चेन्नईमा छ, त्यो चेन्नईको प्रफेट तपाईँले भेट्न भयो नि, तपाईँले यस्तो हेर्छ नि, त्यस्तो हुन्छ अनि फर्केर आउँछ होला तपाईँहरू आफ्नो कर्छ। मेरो कस्तो छ, त्यो व्यक्तिले जब प्रोफेसी दिन्छ नि, त्यो व्यक्ति कस्तो भन्नुहोस्, अहिलेसम्म त्यसले पैसा सैसा केही रिसिभ गर्दैन। त्यो व्यक्ति कस्तो छ भने नि, त्यो व्यक्तिको सेवकाई भव्य रूपमा छ, शक्तिशाली रूपमा छ। अनि त्यो व्यक्तिले आफै अहिलेसम्म युट्युबमा नै हालेको छैन। र त्यो व्यक्ति कस्तो छ, जब प्रोफेसी दिन्छ नि, पिरामा बस्छ। त्यो प्रार्थना गर्ने व्यक्तिले पिरामा राख्छ, त्यो पिरामा बस्छ। हामी खरसाङहरूले के भन्छ, पिरामा, पिरामा यो प्रफेट हो र? न के छ, धोतीमा बसिरहेछ, काले चेन्नईको कालै हुन्छ, धोतीमा बस्छ। हामीले अगमवक्ता कहाँ सोच्छ, त्यो माथि पिरामा बस भन्दा झन्। तर त्यो प्रफेटले पिरामा राख्छ अरे, हामीले अनलाइन प्रोफेसी बोल्छ। किन भन्दा चाहिँ परमेश्वरको आँखा चाहिँ स्ट्यान्डर्ड भएन। तपाईँ आफैसँगै परमेश्वर बोल्न सक्छ, मसँग मात्रै होइन। यदि तपाईँले परमेश्वरलाई सारा हृदयले खोज्छ भने। हालेलुया। एउटा धन अनि एउटा वेल्थ चाहिँ एउटा स्लाइस अफ ब्रेड जस्तै हो, एक पिस ब्रेड।
यो हाम्रो जीवन होइन धन अनि पैसा, यो एउटा ब्रेडको एउटा स्लाइस हो मात्रै, डल्लै ब्रेड चाहिँ होइन। डल्लै ब्रेड चाहिँ म जीवनको ब्रेड हो भने उहाँ यीशु मात्र। हालेलुया।
Amen.
Bible के भन्छ भने तिमीहरूले पहिला फरारीको पछि लाग अनि मेरो राज्य सबै कुरा थप्छ भनेको छैन। पहिला तिमीहरू ठुलो बिजनेसको पछि लाग अनि म तिमीहरूको लागि सबै कुरा थपिदिन्छु। पहिला परमेश्वरको राज्यको खोजी गर अनि सबै कुरा थप्छु भनेपछि सबै कुरा थप्छु भन्ने कुरा चाहिँ परमेश्वरको आँखामा चाहिँ के रहेछ? सेकेन्ड। तर हामीले यो दिनहरूमा मानिसहरूले क्रिस्चियनहरूले रिप्रेजेन्ट गरिरहेको छ डिफ्रेन्ट छ। किन भन्दा चाहिँ सबै कुरा थपिदिन्छु भनेर फर्स्टमा राखिरहेको छ, एक्सचेन्ज गरिरहेको छ। नम्बर 1 संसारको परिस्थिति अनुसार कहाँ हो नम्बर 1 पैसा, परमेश्वर सेकेन्ड, यसरी बनाइरहेको छ। संसारको नजरिया अनुसार परमेश्वर परिवर्तन हुने परमेश्वर होइन। हिजो आज सदा सर्वदा भन्नुको कारण यो हाम्रो फेसन चेन्ज हुनसक्छ। Do you know, हिजोसम्म चुज थियो, आज अलिकति बेगी बेगी छ ड्रेसअप या अलिकति। अहिले झन् मैले त उयसकोबाट सुनेको, सानो बहिनीकोबाट, के भन्छ नानी, सन्जोगको सानो छोरी कृतिकोबाट फिस के हो भने हौ, काँडा माछाको कपाल या हेयर स्टाइल अरे, कुनै के अरे, बाउन्सी अरे, सन्सी अरे, फेसन चेन्ज हुनसक्छ, it is good, no problem. तर परमेश्वर चाहिँ अदल बदल हुँदैन। तपाईँले परमेश्वरलाई यो 2021 को तरिकाले परमेश्वरलाई पुज्नु पर्यो भने चाहिँ परमेश्वरले मान्दैन। तपाईँले परमेश्वरलाई पुज्नु लागि त्यही समयमा आउनुपर्छ जहाँ बाइबलले लेखेको छ। नभए परमेश्वर हाम्रो तरिकाबाट खुसी हुन सक्दैन। तपाईँको फेसनको गेटअप हेरेर तपाईँको छेउको मित्रताले "Wow, you're looking handsome" भन्ला। तपाईँको गेटअप चेन्ज भएर कसै व्यक्तिले तपाईँलाई "You're looking sweet" भन्ला। तर तपाईँले 21औँ शताब्दी तरिकाले परमेश्वर भेट्नु भने परमेश्वरले "Wow, what a style" भन्दैन। परमेश्वरले के भन्नुहुन्छ? Come back to the word. बाइबलमा जसरी प्याटर्न छ त्यसरी हाल्छ। कारण म अहिलेको जमाना तरिका एक्सेप्ट गर्न सक्दिनँ। हालेलुया।
Amen.
यो माइक यीशुको समयमा थिएन होला, उहाँले चिच्याएर बोल्नुहुन्थ्यो होला। 21औँ शताब्दीमा मलाई अलिकति सुविधा भएर माइक छ, तर यो माइकबाट निक्लिने आवाज चाहिँ पुरानो जीवनको आत्मा अनि सत्यता नै आउनुपर्छ। That's all. Hallelujah.
Amen.
So we need to know, हामी परमेश्वरको घरमा अब फर्केर जानुभन्दा अघि हामी कसरी आफ्नो जीवनलाई जिइरहेछौँ, हामी कसरी आफ्नो जीवनलाई रोकिरहेछौँ। तपाईँ परमेश्वरको छोराछोरी हो, तपाईँलाई शत्रुले नझुकाओस्। यदि बुबाको विषयमा तपाईँलाई डाउट छ भने तपाईँले बाइबल खोल्नुहोस् अनि बुझ्नुहोस्, मेरो बाउ यस्तो छ। तपाईँलाई शत्रुले तपाईँलाई परमेश्वरको विषयमा के के भन्दाखेरि तपाईँ त्यस्तो होइन। यर्मिया 29को 11ले भन्दा, अब तिमीहरूको बुबाले बनाएको भविष्य आशिषको लागि अब शत्रु आउँछ, खै तेरो जिन्दगी त हेर्दै जसोको त्यही छ त। अब बाउले भनेको कुरा पनि शत्रुको कुराको चेन्ज गरेर साँच्चै नै कहाँ छ र? It's not good, यो सही होइन। यसमा हामी एभ्री थर्सडे अनि सन्डे किन चाहिँ परमेश्वरको भवन आएर जसरी उहाँको आवाज सुन्न, वचन सुन्न के जरुरी छ भन्दाखेरि चाहिँ तपाईँको शत्रुले नझुकाओस्, तपाईँको बाउले के भन्छ। हामी किन होइन, तपाईँले गएर दिनभरि बाइबल खोलेर पढिराख्ने मान्छे त होइन। एटलिस्ट तपाईँले थर्सडे अनि सन्डे फेसबुकमा तपाईँले परमेश्वरको वचनलाई बिस्तारै त्यहाँ बसेर तपाईँ घर घरमा बसेर सुन्नुभयो भने नि तपाईँलाई थाहा हुन्छ, ओ मेरो बाउले यस्तो भन्छ, शत्रुले मलाई झुकाउन सक्दैन नि, त्यसरी थाहा पाउन सक्छ। तर यहाँ के छ भने चाहिँ बाइबल पनि छैन, परमेश्वरको सेवाको अनलाइनको कुरा पनि तपाईँले हेरेको छैन। तपाईँले कसरी बुझ्छ परमेश्वरको बाउ कस्तो, तपाईँको बाउ कस्तो? अनि यदि तपाईँलाई बाउको विषयमा थाहै छैन भने त तपाईँको बाउको विषयमा कसैलाई भन्छ भने चाहिँ it's a big, big, big doubt of your life. तपाईँको जीवनमा विश्वासको अभाव कुरा छ। हालेलुया। Let me say you. Okay, तिम्रो बाउको नाम के हो? अगाडि उसलाई सोध्छ, तिम्रो बाबाको नाम के हो?
अर्जुन।
कहाँ हो तिम्रो बाबा? इमानुएल हो? चिन्दैन तिम्रो बाउ? अग्लो न अग्लो, 6 फिटको। हँ?
मेरो बाबु
किन नपत्याएको? किन नपत्याएको?
किनभने मैले बाउलाई नजिकबाट चिनेको छु।
उसको बाउको उसलाई थाहा छ नि त। हाम्रो येशू यति फिटको छ, लुसीको ल्याएर भन्दा कहाँ हो 4 फिटको? ओ, यो 4 फिटकै छ, पत्याइरहेछ हामी। हालेलुया।
Amen.
सुजलको बाबुको नाम के हो? अजित। अजित होइन, प्रेम कुमार थापा।
पत्याउँछ? पत्याउँदैन नि। किन भन्दाखेरि चाहिँ उसको बाउ उसले चिन्दछ, मेरो बाउ म चिन्दछु। त्यसो भने मेरो यीशु हामी चिन्दछौँ, हामी को हो। अनि तपाईँको परमेश्वर, तपाईँको बाउ अनि छोराछोरीको बिच लुसिफरले अर्को शब्द राख्छ भने तपाईँले बाइबल अनि उहाँको शब्दबाट क्लियर हुनु जरुरी छ। हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
म तपाईँलाई फेरि पनि यो कुरा हृदयदेखि रेस्पोन्ड गर्न चाहन्छु कि तपाईँको शत्रुले तपाईँको बुबाको विषयमा तपाईँलाई नझुकाओस्, तपाईँको विषयमा के सोच्छ परमेश्वरले। अनि तपाईँलाई राम्ररी थाहा हुनुपर्छ, तपाईँ छोराछोरी भएर तपाईँको येशूले तपाईँलाई कसरी बर भन्दैछ, कसरी जा भन्दैछ, कसरी विश्वास गर भन्छ, कसरी हिँड भन्दैछ, कसरी जी भन्दैछ, मलाई भेट्नका लागि तिमीहरूले कुन चाहिँ तरिकालाई अप्नाउनु, सबै कुरा सिकाइरहेको छ परमेश्वरले हामीलाई वचनद्वारा। न केही डिस्टेन्सको, केही दूरीको खाँचो मात्रै, त्यो चाहिँ के भन्दाखेरि, दूरी के हो भन्दाखेरि चाहिँ हामी कसरी, that's all. भनौँ त, हामी कसरी?
हामी कसरी?
म जे पनि शब्द भन्छु तपाईँले हामी कसरी मात्रै भन्नुभयो क्या। म विश्वास गर्छु।
हामी कसरी?
Yes. म प्रार्थना गर्छु।
हामी कसरी?
म फास्टिङ बस्छु।
हामी कसरी?
म आराधना गर्छु।
हामी कसरी?
म परमेश्वरलाई गीत गाउँछु।
हामी कसरी?
म परमेश्वरमा जिउँछु।
हामी कसरी?
आजदेखि म परमेश्वरलाई डाउट गर्दिनँ।
हामी कसरी?
See? जब हामी कसरी भन्ने कुरा आउँछ नि, एउटा रियल निर्माण हुँदछ आफ्नो जीवनमा।
आमेन।
रियल व्यक्ति बनिँदछौँ हामी। Hallelujah.
Amen.
In Jesus' mighty name we pray.
Amen.
हामी आफ्नो शिरलाई झुकाउने परमेश्वरलाई यो प्रार्थना गरौँ, प्रभु, मैले कसरी चाहिँ तपाईँलाई मेरो जीवनलाई डेडिकेट गर्नु पर्यो, अथवा कसरी मैले परमेश्वर तपाईँलाई विश्वास गर्नु पर्यो, कसरी प्रार्थना, कसरी हिँड्नु, कसरी। Thank you, Lord. Thank you, Jesus. Thank you, Jesus. हामीलाई सिकाउनुहोस् हामी कसरी तपाईँलाई, कारण यो दिनहरूमा हामीलाई लुसिफरले झुकाइरहेछ। आफ्नै बुबाको परिचय हामीलाई थाहा छैन छोराछोरीलाई। आफ्नै बुबाको आइडेन्टिटी हामी छोराछोरी भएर हामीलाई थाहा छैन, हामी डाउटमा छ। किन भन्दाखेरि सिम्पली because हामीलाई थर्ड पर्सन लुसिफरले दिनहो ढाँटेर झुकाएर हामीलाई त्यस्तो मान्ने बनाइरहेको छ। तर यदि हामी जान्दछौँ प्रभु हामी कसरी आफ्नो जीवन परमेश्वरमा राखेका छौँ, हामी कन्फ्युज अनि कहिले पनि हामी व्यक्तिलाई डिस्ट्र्याक्टेड गर्न सक्दैनौँ। हामीलाई कसरी तपाईँमा जिउनु सिकाउनुहोस्। Thank you, Jesus. Thank you, Jesus.